हाम्रो ब्लकप्रति दिनुभएको योगदान कहिले लुप्त हुने छैन।
आत्माको चिर शान्तिको कामना भगवान समक्ष गर्दै भवपुर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ।
एक दिन यो संसारमा जन्म लिएर आएपछि एक दिन बिदा हुनुपर्छ। जसले जीवन पाए उसले मृत्यु पाउनुपर्छ। ढिलो छिटो मात्र हो यो संसारमा।
हामी एक दिन यो संसारलाई छोडेर, आफ्नो आफन्तलाई छोडिकन, आफ्नो परिवारलाई छोडिकन हजुरको साथमा हजुरको निर्वाणतिर हामी उठी जानेछौँ। परमधाम, स्वर्ग, हेभन, प्याराडाइज जे भने पनि हजुरको त्यो ठाउँमा वैकुण्ठ लोकमा हामी पुग्नेछौँ, जसरी आज हाम्रो बाबा पुग्नु भएको छ। हे भगवान, उडी गयो हंस, लडी गयो खम्बा, जसले दिनुभयो उसैले लिनुभयो। यस बेला उहाँको आत्मिकी यात्रा राम्रो बनेको छ। अनि शोक सन्ताप परिवारमा आफ्नो जीवनसाथी, आफ्नो हस्बेन्ड गुमाउनु परेको पीडा, आफ्नो बाबा गुमाउनु परेको पीडा, हामी समाजले एउटा असल व्यक्तित्वलाई गुमाइ पठाएका छौँ। यो अपूरणीय क्षति हुन पुगेको छ। यस बेला हामी सबैलाई विशेष गरेर आज शोकमा पर्नुभएको परिवारको बगिरहेको अविरल आँसुहरूलाई हजुरको आशीर्वाद रहोस्। यहाँहरूले आफूले आफूलाई धैर्य धारण गर्ने शक्ति र सामर्थ्य हजुरलाई प्राप्त होस्।
हुँदैछ अब के बसिरहनु गएको छैन। खै तपाईँको साथी त कता कता तल खाना खाएर निस्केको। हजुर यहाँ पुगेर आएको, यहाँ पुगेर आएको तपाईँ?
आकाश खस्यो आज यो मेरो छातीमा, जो हारे आज म, मलाई माफ गरिदेऊ, हारे आज म। प्रकृतिको निर्दयले तिमीलाई छोड्न लाग्यो नि, मेरो संसार उज्यालो अन्धकारले ढाक्यो नि। तिम्रो रमाइमा खुसी थियो हर क्षण रित्तै भयो अब मेरो यो जीवन। तिम्रो रमाइमा खुसी थियो हर क्षण रित्तै भयो अब मेरो यो जीवन। आकाश खस्यो आज यो मेरो हजुर जाँदै गर्नुहोस्, चिन्ता पीडा छोडेर खुसी भएर रहनुहोस्, मेरो बाटो हेरेर। आउनेछु सँगै पहिला झैँ फेरि सँगै आउनेछु सँगै पहिला झैँ फेरि सँगै रमाउला। आकाश खस्यो आज यो मेरो छातीमा, जति चाहँदा नि मैले बचाउन सकिनँ। मलाई माफ गरिदेऊ, हारे आज म। मलाई माफ गरिदेऊ, हारे आज म। आकाश खस्यो आज यो मेरो छातीमा। आकाश खस्यो आज यो मेरो छातीमा, जो हारे आज म। मलाई माफ गरिदेऊ, हारे आज म। प्रकृतिको निर्णयले तिमीलाई छोड्दै लग्यो नि, मेरो संसार उज्यालो अन्धकारले ढाक्यो नि। तिम्रो रमाइमा खुसी थियो हर क्षण रित्तै भयो अब मेरो यो जीवन। तिम्रो रमाइमा खुसी थियो हर क्षण रित्तै भयो अब मेरो यो जीवन। आकाश खस्यो आज यो मेरो हजुर जाँदै गर्नुहोस्, चिन्ता पीडा छोडेर खुसी भएर रहनुहोस्, मेरो बाटो सम्झाउन सकिन, मलाई माफ गरिदेऊ, हारे आज म, मलाई माफ गरिदेऊ, हारे आज म। आकाशै खस्यो आज यो मेरो छातीमा।
आत्माको चिर शान्तिको कामना भगवान समक्ष गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुःखद घडीमा शोक सन्तप्त परिवारहरूमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भनी हार्दिक समवेदना व्यक्त गर्दछौँ। जय प्रेम। देवकुमार राई, अध्यक्ष, हेभेनली निर्वाण पाथ, सिम्फोक ब्लक। रतन राई, सचिव, हेभेनली निर्वाण पाथ, सिम्फोक ब्लक। गजेन्द्र राई, कोषाध्यक्ष, हेभेनली निर्वाण पाथ, सिम्फोक ब्लक। जय प्रेम।
सिक्किम। भावपूर्वक श्रद्धाञ्जली स्वर्गीय निलम कुमार राई, 3/11/1969 जन्म, देहान्त 27/4/2025। सायद जीवनभन्दा मृत्यु धेरै सुन्दर हुनुपर्छ, किनकि आजसम्म जसहरूले मृत्युसँग हात मिलाएर जीवन जिउनु नै छाडिदिए। उहाँ एक साधारण जीवन जिउनुहुने व्यक्ति हुनुहुन्थ्यो। कुनै पनि काम इमान्दारीपूर्वक निभाउनु हुनुहुन्थ्यो। जब सोपाखा र मुखरुङ संयुक्त ब्लकको रूपमा सञ्चालित थियो, त्यस समयमा उहाँले सचिवको रूपमा हाम्रो ब्लकलाई डोर्याउनु भएको थियो।
Heavenly Nirvana Path, Mukrung Block, Semichong Bhavan, Mangalbare, West Sikkim. जन्म 3 नोभेम्बर 1969। भवपुर्ण श्रद्धाञ्जली स्वर्गीय निलम कुमार राई। उहाँले हाम्रो ब्लकप्रति दिनुभएको योगदान कहिले लुप्त हुने छैन। ती सङ्घर्षको पलहरू तथा उहाँले पुर्याउनु भएको अतुलनीय योगदान समर्पण गर्दै हेभेनली निर्वाण पाथ प्रेमबाद मुखरुङ ब्लक श्रद्धाञ्जली अर्पण गर्दछौँ। जय प्रेम। हस्ताक्षर अनिल राई, अध्यक्ष, हेभेनली निर्वाण पाथ, एनडी लिम्बू, सचिव, हेभेनली निर्वाण पाथ मुखरुङ, मणिप्रसाद गुरुङ, कोषाध्यक्ष, हेभेनली निर्वाण पाथ मुखरुङ, तारावीर राई, प्रमुख शयन, हेभेनली निर्वाण पाथ मुखरुङ।
बाद सिक्किमको तर्फबाट स्वर्गीय निलम कुमार राईज्यूप्रति श्रद्धाञ्जली पत्र अर्पण गर्ने क्रममा यो पठन गर्न लागिरहेको छु। Lobjam Youth Wing, Heavenly Nirvana Path, Sikkim, registration 1916, volume number 1, head office Nandagaun Nirvanic Ashram, Namchi. स्वर्गीय निलम कुमार राई, हार्दिक भावपूर्ण श्रद्धाञ्जली। सन् 3/11/1969मा स्वर्गीय पिता बलमान राई र माता स्वर्गीय बुनमाया राईको कोखमा जन्म लिएका पश्चिम सिक्किम 03 मानेबुङ देन्ताम निर्वाचन क्षेत्र अन्तर्गत मानेबुङ ग्राम पञ्चायत इकाइ अप्पर मुक्रुङ निवासी स्वर्गीय निलम कुमार राईज्यूले विगत 17 अप्रेल 2025को दिन 56 वर्षको उमेरमा यस धरतीमा अन्तिम श्वास लिनुभयो। उहाँको आकस्मिक।